हेलो, नमस्ते अनि स्वागत छ मेरो आजको कुकिङ भ्लगमा। आज मैले होममेड डोनट बनाउन गइरहेको छु। मैले एउटा भाँडा लिएँ, त्यसमा मैदा राखेँ, नुन राखेँ अनि चिनी पनि राखेँ। मैले चाहिँ ब्राउन सुगर युज गरेँ, हजुरहरूले व्हाइट सुगर युज गर्दा पनि हुन्छ। आफ्नो स्वाद अनुसारको चिनी र नुन राखिसकेपछि मैले हबिसको फास्ट एक्सनवाला ब्रेड इस्ट राखेँ। यसले चाहिँ 2 घन्टामै रेडी बनाउँछ। अनि अन्डा राखेँ अनि मैले दुध राखेँ, वार्म मिल्क युज गर्दा पनि हुन्छ। अनि मैले घी राखेँ। त्यसपछि वार्म वाटर राखेर मजाले 10 मिनट जस्तो मिक्स गरेँ। अनि मिक्स गरिसकेपछि मैले छोपेर राखेँ 2 घन्टाको लागि। अनि 2 घन्टा पनि लगभग भइसक्यो। अनि मैले एउटा प्यानमा ओइल हालेर ओइल तातो हुन छाडिदिएँ। अनि अघि मैले रेडी बनाएर राखेको डो यस्तो भएको छ। यो चाहिँ एकदमै सफ्ट हुन्छ, त्यसैले हातमा मजाले ओइल लगाएर अनि गोलो बनाउँदै यसरी एक ठाउँमा जम्मा गरेर राखेँ। अनि मेरो अघिको ओइल पनि रेडी भयो। अनि मैले डोनट हाल्दैछु। आफूले बनाएको डोनट यस्तो राम्रो हुँदा, दुःख गरी बनाएको डोनट कस्तो खुसी लाग्यो। हेर्नु न, कस्तो मजाको सफ्ट भएको छ, कति मिठो भएको छ। अनि डोनटसँग मसला चिया नखाने त कुरै भएन, त्यसैले मैले मसला चिया पनि बनाएँ। अब मेरो आफ्नो मान्छेहरूलाई म डोनट र चिया दिन गइरहेको छु।
माइली फु, कस्तो भयो अरे डोनट? डोनट कस्तो भएको छ रे?
ए, मिठो, राम्रो छ। यो कति राम्रो।
मिठो मिठो भएको छ।
मिठो। अनि दुधको चिया कति मिठो हातले।
हात।
मिठो हौ, लास्टै नै नेपालको जस्तो सेम। मिठो, तातो तातो मिठो।
हो र? धन्यवाद।
चियामा दुबई खान्छ, मिठो।
यसरी हामीले त होममेड डोनट बनाएर खायौँ। हजुरहरूले पनि बनाएर खानुहोला। Thank you for watching, everyone. Thank you, bye.